र मैले पनि मेरो जिम्मेवारी निर्वाह गर्न गएको थिएँ, मैले पाइनँ होला, तर सुरक्षाको दृष्टिकोणले, सरकारले तोकेको निषेधित क्षेत्रको दृष्टिकोणले जो जो सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र म सुरक्षा निकायसहित यहाँ चाहिँ आएर यहाँ अहिले चाहिँ धरनामा अब मेरो 9 बजीदेखि 5 बजीसम्म आज भोलि पर्सि 3 दिनसम्म कार्यक्रम रहन्छ। 3 दिनभित्र पनि सरकारले माग पुरा गरेन भने अनिश्चितकालीन आमरण अनसन बस्ने गरी मैले बन्दोबस्तका सामग्रीहरू बाँस लिएर आइरहेको छु। अहिले दिक्तेलबाट हाम्रो उपप्रमुख जो कार्यवाहक नगर प्रमुख हुनुहुन्थ्यो उहाँको टोली पनि काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँहरूले पनि केही बाँसजन्य सामग्रीहरू चित्राहरू लिएर आउनुभएको छ। हिजो मात्रै कार्यपालिकाको बैठक बसेर आम नागरिकहरूलाई अनुरोध गरेर, जिल्लावासीलाई अनुरोध गरेर वन वातावरण पर्यावरणको क्षेत्रमा काम गर्ने आम शुभेच्छुक शुभचिन्तकहरूलाई चाहिँ यो।